व्यवसायीहरूलाई म आफ्नो दिलबाट धन्यवाद दिन चाहन्छु। म आज के भन्न चाहन्छु कि काठमाडौँ महानगरपालिका ठुलो हो कि हाम्रो देशको संविधान ठुलो हो? आज म यो पत्रकार साथीहरूबाट मार्फत म बालेन शाहजीसँग सोध्न चाहन्छु, पहिला हाम्रो देशको संविधान सर्वोपरि हुन्छ पर्छ कि हाम्रो नगरपालिकाको नियम? हाम्रो देशको संविधान ठुलो हुन्छ भने हाम्रो देशको संविधानमा दिएको हाम्रो सम्पत्तिको हक, हाम्रो मौलिकको हक, हाम्रो सम्मानपूर्वक बाँच्ने हक र हाम्रो स्वतन्त्रताको हक खोइ तपाईँको महानगरपालिकाको प्रहरीले आएर जुन गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायीमाथि दमन गरिरहेको छ, यो तुरन्तभन्दा तुरन्त रोक्नु। यदि तपाईँले रोक्नु सक्नुहुन्न भने तपाईँको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ। तर म यहाँ तपाईँले के भन्न चाहन्छु, देशको संविधानको पालन गर्नु यो देशको सम्पूर्ण नागरिकको दायित्व हो। तर तपाईँको महानगरपालिकाको टोलीले अहिले देशको संविधानभन्दा सर्वोपरि माथि आफूले ठानिराखेको छ। जुन गुन्डागर्दी शैली हामी कबाड व्यवसायीहरूलाई सहन सक्दैन, अब धेरै भइसक्यो। यदि तपाईँको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त्यो महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो कि देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो? यदि महानगरपालिकाको टोलीमाथि तपाईँहरूले मुद्दा दायर गरिराख्नु भएको छैन भने भोलिको दिनमा विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन। बालेन शाहज्यू, तपाईँहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे खोइ आजको दिन तपाईँको गरिबीपन। हामी 11 महिनादेखि कन्टिन्यू आन्दोलन गरिरहेको छु। तपाईँको कुन सबैभन्दा ठुलो राजा ठान्नुभएछ क्या हो कि 11 महिनादेखि भेट्न पनि नसक्ने? यति ठुलो मान्छे हामी विश्वमा कहीँ पनि हेरेको थिएन। 11 महिनादेखिको मान्छेहरूले बाटोमा कुदिरहेका छन्, हिँडिरहेका छन्, तपाईँको नगरपालिकाको ढोकामा बिन्ती गरिरहेको छ आएर भेट्नु, टेबलमा वार्ता टोली बनाउनु, हामीसँगहरू वार्ता गर्नु। र वार्ता गर्न नमान्ने तपाईँको मलाई त लाग्छ तपाईँ विश्वको सबैभन्दा ठुलो नेता आफूलाई ठानिराख्नु भएको छ। र यहीँबाट हाम्रो केही फेसबुक साथीहरूलाई भन्न चाहन्छु कि यो कालो अनुहार हेर्ने भिन्न बिहारी धोती नि भन्न थाल्छ। त्यसैले म भन्न चाहन्छु, मेरो नाम कृष्ण कुमार यादव हो, जिल्ला रौतहट, राजपुर नगरपालिका वार्ड 1 मा मेरो घर हो। जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नगरिकतालाई छानबिन गर्न लगाउनु, तपाईँ त्यो सँगै तपाईँ पनि आफ्नो नगरिकता छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हो जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाईँ छुट्याउनुहोस्। अहिले फेसबुकमा चाहिँ हामीले जुन अहिले फेसबुकमा यस्तो वातावरण भइरहेको छ कि जुनसुकै गरिब आफ्नो हक र अधिकारको कुरा मान्न थाल्यो भने कि त्यसलाई अनेक प्रकारको थरी थरीको बहाना लगाएर हप्काउन थाल्छन्, गाली गर्न थाल्छन्, न कि वास्तविकता थाहा लगाउँछन् कि वास्तवमा यो भाइहरू पीडित हो कि होइन। यो पनि त सम्पूर्ण देशको वासीको दायित्व हो कि होइन? सबैभन्दा ठुलो भूमिका यसमा हाम्रो पत्रकार साथीहरूको हुनुपर्छ, किनकि पत्रकार साथीहरू भनेको देशको ठुलो अङ्ग हो। हामी भन्छौँ, हामीले उच्च अदालतबाट फैसला पनि भएछ कि कबाड व्यवसायहरूलाई हटाउन पाउँदैन। त यो पालना गराउनु चाहिँ हाम्रो पत्रकार साथीहरूको पनि दायित्व हो, हाम्रो प्रशासनको पनि दायित्व हो। त महानगरपालिका अहिले आएर हाम्रो कबाडमाथि जथाभावी डोजर हानिदिन्छ, बचाउन गयो भने लाठीले चार्ज गर्छ, त पनि हाम्रो देशको प्रशासनले केही गर्न राखिरहेको छैन। त्यसैले म भन्न चाहन्छु, यो 4 दिन 14 गतेसम्म हामी महानगरपालिकालाई भन्न चाहन्छु कि तपाईँ एउटा वार्ता टोली बनाउनु, हामीहरूलाई वार्तामा सम्मेलन गर्नु, कसरी कहाँ लाने हो एउटा वातावरण नयाँ खोजी गर्नु, न त अरू हाम्रो आन्दोलन एकदम भव्य र जे पनि हुन सक्छ। हस्, धन्यवाद।